हामी पशुपतिनाथ र मुक्तिनाथको देशका नागरिक। यहाँ हरेक घरमा बिहान पूजा हुन्छ, साँझ आरती हुन्छ। तर यो प्रक्रियामा भगवानलाई चढाउने सुगन्धित धूप र अगरबत्ती हामी अझै पनि धेरै मात्रामा आयात नै गरिरहेका छौँ। पछिल्लो एक तथ्याङ्क अनुसार नेपालले सन् 2022मा 68 करोड बराबरको धूप आयात गरेको थियो भने 35 करोड बराबरको धूप निर्यात गरेको थियो। तथ्याङ्कलाई आधार मानेर हेर्ने हो भने धूपको आन्तरिक बजार अझै पनि प्रशस्त देखिन्छ। यही बजारलाई पछिल्लो समयमा धूप उत्पादन गर्ने साना ठूला तथा व्यवस्थित उद्योगहरूले पछ्याइरहेको हो कि जस्तो देखिन्छ। नेपालमा 40 देखि 100को हाराहारीमा धूप उद्योग रहेको अनुमान छ। धूप उत्पादकको सबैभन्दा राम्रो पक्ष के छ भने यसले महिलालाई घरमै रोजगारी दिन्छ। धेरै उद्यममा 70% भन्दा बढी श्रमिक महिला छन्। कच्चा पदार्थ मिसाउने, रोलिङ, सुकाउने, प्याकेजिङ सबै काम स्थानीय स्तरमै हुनाले सजिलै आम्दानी गर्न सकिन्छ। आज हामी तपाईलाई लिएर जाँदैछौँ काठमाडौँको गोठाटारमा सञ्चालित एउटा धूप अगरबत्ती उद्योगतिर। महिला उद्यमी सुनिता थापाले 5 वर्ष अघि सुरु गरेको पञ्चगव्य धूप उद्योग, जहाँ रैथाने गाईको गोबर, गौमूत्र तथा जडीबुटीको मिश्रणले विभिन्न आकारका धूप तयार पारिन्छ।
मार्केटिङदेखि लिएर यहाँ अफिस हेर्नेदेखि लिएर अब सबै कुराहरू बाहिर अब स्टलहरूमा पनि सपोर्ट गर्छु। सबै कुराहरू अल ओभर। अब हामी दुईजनाले कस्तो उनीले नभ्याएको चिजहरू मैले हेर्छु। अब म कतै जान पाइनँ भने अब उनी छिन् होइन, हामी एकअर्काको चाहिँ सपोर्ट, साथ सपोर्ट गर्दै हामी हिँडिरहेको छौँ।
गोबरबाट बनेको धूप लिएर बजार पुग्नुभएकी सुनिताले सुरुमा निकै आलोचना खेप्नुभयो, तर यस्ता कुराहरूले सुनिताको आत्मविश्वास डगमगाएन। अहिले यो उद्योग लाखौंको कारोबार गर्ने भइसकेको छ। सानो लगानीमा सुरु भएको यो उद्योग सुनिताको दृढ आत्मविश्वास, मेहनत र निरन्तरताले गर्दा महिला सशक्तिकरणको दृष्टान्त बनेको छ। रोजगारी पाएका सबै महिला दिदीबहिनीहरू खुसी छन्।
मैले यहाँ काम गरेको चाहिँ 5 महिना जति भयो। अब हाम्रो फिक्स सात मसलाको चाहिँ 15,000 हुन्छ, अनि त्योभन्दा बढी चाहिँ त्यही समयमा हामीले काम गर्छौँ। अनि अरू बढी बनायौँ भने चाहिँ हामीलाई अलिक बढी नै आउँछ। अनि अब अलि हामी चाहिँ बढी नै गर्छौँ। अनि जे भयो नि अब बच्चाहरू पढाउन होइन, घर खर्चलाई मजाले चलाउन सकेको छ।
पछि भविष्यको लागि पैसा हुन्छ भनेर काम गरिरहेको छु। मेरो बुवा मम्मीलाई सहयोग, बिरामी हुँदा चलाउने यही मैले काम गरेर हेल्प गरिरहेको छु।
म चाहिँ यहाँ काम गर्न थालेको चाहिँ 4 महिना जति भयो। मलाई चाहिँ अब यहाँको यो इन्भाइरोमेन्ट पनि राम्रो लाग्छ। यहाँको अब म्यामहरूले पनि गर्ने व्यवहारहरूदेखि लिएर अब हरेक कुरामा अब पोजिटिभै छ, राम्रै छ। अनि त्यसपछि अब हल्का इन्कम पनि हुने भयो मलाई। अनि त्यसले गर्दा मलाई मेरो हस्बेन्डलाई पनि सपोर्ट भइरह मैले जब गर्न थालेदेखि।
त्यसैगरी धूप किनेका ग्राहकहरू पनि सकारात्मक ऊर्जा लिएर पुनः धूप किन्न आइरहन्छन्।
पहिला चाहिँ मैले अरू धुप बाल्थेँ, अनि ट्राई गरौँ भनेर यो धुप लिन आएँ दिदीसँग। अनि मैले 21 दिन बालेर हेर्दाखेरि चाहिँ मलाई धेरै राम्रो भयो। जस्तै अब मलाई एकदम टेन्सन हुन्थ्यो होइन, अब कति कुराहरूले होइन, त्यो धेरै राम्रो भयो। जस्तै जे हुँदै गयो राम्रो हुँदै गयो कि मेरो लाइफमा अब कति कुराहरू प्रब्लमहरू थियो होइन, त्योहरू पनि एकदम राम्रो हुँदै गयो कि। अनि त्यसपछिबाट चाहिँ मैले सबैलाई भन्छु कि यो लानु बाल्नुहोस् होइन, यो बालेर चाहिँ धेरै राम्रो हुन्छ। यो मेरो पर्सनल एक्सपिरियन्स हो होइन, हजुरहरूले बाल्नु होला, बिहान बेलुका बाल्नु होला, राम्रो हुन्छ। हजुर, म बिहान कहिले त म दिउँसो नि बालिदिन्छु, कहिलेकाहीँ माइन्ड कस्तो हुन्छ नि, भारी भएको जस्तो हुन्छ। अब म बसेको ठाउँमै पहिला एकदम सपनाहरू नराम्रो देख्ने पनि हुन्थ्यो मलाई, एकदम ऐठन गर्थ्यो। त्यो मात्रै नभएर धेरै कुरा राम्रो भएको छ।
स्थानीय कच्चा पदार्थ, साना उद्यमीको लगानी र स्वदेशी रोजगारीले समर्थित यो उद्योग अहिले आय आर्जनको सम्भावनाले भरिएको क्षेत्र बन्दै गएको छ। यद्यपि बजारमा भारतीय र चिनिया धूपको ठूलो आपूर्ति भएकोले नेपाली उद्योगले प्रतिस्पर्धा गर्न गुणस्तर, सुगन्ध र ब्रान्डिङमा अझ मेहनत गर्नुपर्ने चुनौती छ। तर प्राकृतिक जडीबुटीको सुगन्ध र ह्यान्डमेड इन नेपालको पहिचानले अन्तर्राष्ट्रिय बजारसम्म पुग्ने सम्भावना पनि उत्तिकै देखिन्छ।
नमस्कार, कार्यक्रम सम्भव छमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, सम्भव छको आजको श्रृङ्खलामा हामीले धूप बनाउँदै आउनुभएकी एकजना महिला उद्यमीसँग कुराकानी गर्दैछौँ, सुनिता थापा। 5 वर्ष अघि उहाँले यो गाईको, रैथाने गाईको गोबर, गौमूत्र र जडीबुटीको सम्मिश्रणबाट पञ्चगव्य हवन धूप बनाउँदै आउनुभएको छ र आजको सम्भव छमा उहाँसँग कुराकानी गर्नका लागि हामी आइपुगेका छौँ काठमाडौँको गोठाटारमा रहेको उहाँको फ्याक्ट्रीमा। नमस्कार सुनिताज्यू, कार्यक्रम सम्भव छमा यहाँलाई धेरै धेरै स्वागत छ।
हस्, नमस्कार।
यो पञ्चगव्य धूपको जुन एउटा कन्सेप्ट तपाईँले ल्याउनु भएको छ, यसको चाहिँ सुरुवात सोच कहाँबाट आएको थियो तपाईँलाई?
बच्चा बेलामा जुन चाहिँ म नैकापमा जन्मेको, त्यहाँ चाहिँ आमा हजुरआमाले चाहिँ गोबरले लोटाउने अनि कुनै चाडपर्व आयो भने चाहिँ गौतहरू ल्याएर चोखाउने, त्यतिखेर चाहिँ त्यो देखेँ। अनि यो चाहिँ किन प्रयोग भइराख्या होला भन्ने एउटा दिमागमा थियो। अनि मलाई धेरै पछि जुन चाहिँ मैले फोटोग्राफी पनि गर्दै थिएँ अनि यतापट्टि चाहिँ मलाई यसको अध्ययन गर्न मन लाग्यो। त्यसपछि गुगल रिसर्च हुन्छ कि अनि त्यो जुन गोमय सम्बन्धी बुकहरू पढ्न मन लाग्यो। त्यसपछि चाहिँ साइन्टिफिक रिसर्चहरू हेर्दाखेरि पनि ए गोबरको उपयोग त धेरै राम्रो, जसले चाहिँ एकदम बेनिफिट गर्ने भएको भएर चाहिँ यसबाट के सुरु गर्न सकिन्छ भन्ने दिमागमा भइरहेको थियो। त्यति हुँदाखेरि पनि मेरो दिमागमा आएको कुरा होइन यो। एक वर्ष चाहिँ यस्तो भयो कि म एक महिना चाहिँ विकासानन्दको प्रोग्राममा गएँ। एक महिना चाहिँ बराङमा बसेर ध्यान गर्नको लागि गएँ। मैले ध्यान सुरु गरेको चाहिँ 2013मा हो। अनि त्यहाँ गएर आइसकेपछि एक दिन मेडिटेसन गर्दै गर्दाखेरि चाहिँ मेरो दिमागमा के आयो भने लास्ट आवरमा चाहिँ धुप भन्ने आयो के। त्यो माइन्डमै थिएन कि अथवा के भएको थियो कि लास्ट आवरमा धुप भन्ने जुन वर्ड आइसकेपछि त्यही दिनबाट मैले यो सुरु गरेको।
कसरी सुरु गर्नुभएको थियो यो?
सुरुमा त मैले विभिन्न देशहरूमा चाहिँ गुइठा प्रयोग भएको देखेँ होइन, त्यसको बेनिफिट चाहिँ साइन्टिफिक एकदम राम्रो देखेर मैले गुइठैबाट सुरु गरेँ हो। पहिला चाहिँ हाम्रो गुइठाको रूपमा मैले गरिसकेपछि चाहिँ धेरै ठाउँमा लगेँ त्यो, यसको बेनिफिट यो हुन्छ यो हुन्छ, गुइठा पनि बाल्छन्, यो बाल्ने कुरा हो भनेर धेरैजनाले भनिसकेपछि चाहिँ ए बाबा गुइठा त अब त्यसो पो भन्नुहुन्छ। अब मैले कति बुझाउन खोजेँ भएन। अब यसलाई चाहिँ
त्यो गुइठा भने चाहिँ आज जुन सेपमा तपाईँको छ, यो जुन सेपमा छ नि, यो सेपमा बनाउनु भएको छ तपाईँले, यो सेपमा बनाउँदाखेरि चाहिँ त्यतिखेर सुरुमा पनि त्यही गुइठा नै बनाउनु, यस्तै सेपमा बनाउनु भएको थियो कि गुइठा जस्तो त्यो पछारेर?
हजुर हजुर होइन, ठ्याक्कै पछारेरै बनाएकोमा त्यसमा पञ्चगव्य, ओन्ली पञ्चगव्य, दुध दही घिउ गौत गोबर। अनि त्यति भइसकेपछि चाहिँ यसलाई चाहिँ त्यसलाई चाहिँ कोइला हालेर बालिसकेपछि जुन घरमा चाहिँ वास्तु नेगेटिभिटी अब भनौँ न मान्छेको हावाको लेयरहरू पनि सफा हुने अनि माइग्रेन मेन्टल स्ट्रेसहरूलाई पनि राम्रो हुने जुन यो चाहिँ यस्तो है भनेको थिएँ, कसैले नि पत्याएन। त्यसपछि अनि यो चाहिँ
त्यो चाहिँ कति वर्ष चल्यो त्यस्तो क्रम चाहिँ?
चल्यो 6 महिना 1 वर्ष चल्यो। जुन जुन ठाउँमा मैले दिएको थिएँ त्यो ठाउँबाट सबैबाट रिटर्न आफैले लिएर आयो त्यो सामान सबै।
कति थियो त्यो सामान बनाउनु?
त्यो बनाएको झन्डै झन्डै त्यही 20-30 हजारको थियो होला।
क्लिक चाहिँ कहाँबाट गर्यो त फेरि?
सुरुमा गर्दाखेरि चाहिँ व्यापार भनेर गरे होइन, आफ्नै घरमा त्यो आफूले पञ्चगव्य बाल्नलाई मात्र गरे हो। अनि त्यो बालिसकेपछि चाहिँ मलाई के लाग्यो भने मैले मात्र होइन, मलाई बाल्दा आनन्द आउँछ भने यो चाहिँ साथीभाइलाई नै दिउँ न त भनेर दिँदाखेरि चाहिँ अरूले नि राम्रो यो बाल्दा त राम्रो हुने रहेछ भन्ने प्रतिक्रिया दिइसकेपछि दोहोऱ्याएर उहाँहरूले माग्नुभयो। दोहोऱ्याएर माग्दाखेरि चाहिँ पैसा नलिने भए चाहिँ लिन्न है हामी भन्ने कुरा गरिसकेपछि चाहिँ मैले त्यो गर्दाखेरि व्यापारीकरण गरौँ न त भन्दाखेरि उहाँहरूले पछि फिर्तै ल्याउनु पर्यो। त्यसपछि चाहिँ व्यापार नै गर्ने भएपछि अब उहाँहरूको चाहना के हो त यसलाई भन्दाखेरि त्यो धुप भन्ने चाहिँ कसरी बल्छ त यो कोइला नहाली भन्ने धेरै धेरै गाह्रो भयो। त्यसपछि पछि बजारमा बल्ने हुनलाई चाहिँ यो सेपमा ल्याउनलाई मलाई 1.5-2 वर्ष लाग्यो। त्यसपछि यो सेपमा आइसकेपछि
यो कसरी आयो त यो सेपमा?
यो सेप चाहिँ एउटा के भने धुप,
यसको पनि त छुट्टै कथा त होला नि त।
यो पञ्चगव्य भनेपछि छुट्टै होस्, जसले पनि चिन्ने होस्, यो नेपालकै पहिलो म्यानुफ्याक्चर भएको भएर जसले पनि चिन्ने कसरी सेप बनाऊ भन्ने भएको भएर मैले चाहिँ पहिला पानको आकारमा ठ्याक्कै पान यो चाहिँ छुट्टिनुपर्छ भन्ने हिसाबले पानको बनाइसकेपछि मार्केटमा नगई, मार्केटमा सुरु पनि गरेँ, ट्रेडमार्क पनि लिएँ। अनि ट्रेडमार्क लिने ठाउँमा पनि एकदमै धेरै मलाई चाहिँ यस्तो धुपमा पनि ट्रेडमार्क लिन्छन्, मैले सानै काम गरे पनि भोलि गएर चाहिँ मेरो चाहिँ यो लक्ष्य छ कि यो यसको बेनिफिट सबैले पाउनुपर्छ, म देश मात्र होइन विदेशमा पनि तपाईँहरूलाई गरेर देखाउँछु, मेरो ट्रेडमार्क गर्नुपर्छ, तपाईँ दर्ता गरिदिनुहोस् भने।
दर्ता गरिदिनुहोस् भने।
उहाँहरूले यति 6 महिना धाउन लाउनु भयो मलाई, 6 महिना पनि गर्नु भएन। त्यसपछि मेरो श्रीमानलाई भनेर त्यति चाहिँ हजुरले गरिदिनुहोस् न, अनि तँलाई गर्नुपर्ने चाहिँ किन त, भइहाल्यो नि त भन्नुभयो उहाँले सुद्धा, मलाई गर्नै पर्यो भनेर मैले गरेँ होइन।
भनेपछि तपाईँलाई भित्र मनबाट चाहिँ एक न एक दिन चाहिँ यो एउटा ब्रान्ड बन्छ भन्ने चाहिँ थियो।
हजुर, त्यो चाहिँ अब त्यो इन्ट्युसन भनौँ अथवा के भनौँ होइन, बजारमा त्यति गएको छैन, चलेको छैन, यसले चाहिँ के गर्या भन्ने चाहिँ मान्छेलाई लागेको थियो, त्यस्तो लागेको थियो।
भनेपछि समग्रमा यसले बजार लिन थालेको चाहिँ कति वर्ष भयो त?
राम्ररी लिन थालेको भने त्यो 2.5 वर्ष जति भयो।
उत्पादन गरिसकेपछि चाहिँ बजारमा पुर्याउनको लागि तपाईँले के के प्रक्रियाहरू अपनाउनु भएको थियो?
सुरुमा त इन्स्टल पनि थिएन, सामाजिक सञ्जालकै ऊ हो, अनि टिकटकमा राख्ने गऱ्यौँ। अनि टिकटकबाट हुँदाखेरि अनि यो जुन रैथाने हाट बजार चलिसकेको छ भनेपछि उहाँहरूकोमा चाहिँ रैथाने सामग्रीभित्र परिदियो हाम्रो। उहाँहरूले नि परीक्षण गर्नुभयो, गोबर कस्तो छ के छ होइन, तपाईँहरूको सर्टिफिकेट छ कि छैन सबै हेर्नुभयो। अनि त्यसमा सेलेक्ट भइसकेपछि जुन चाहिँ हाम्रो रैथाने भनेको लोकल सबै देशभरिको सामान आउँछ, त्यो चाहिँ हाम्रो ओरिएन्ट क्याफेमा शनिबार लाग्ने मेला, त्यसमा चाहिँ हाम्रो त्यो त्यो चाहिँ ओरिएन्ट क्याफेमा थियो।
कुन ठाउँमा लाग्छ यो?
2 वर्षको अहिले सिद्धियो। अहिले लाजिमपाट र हाम्रो IT प्लाजामा हुन्छ, जुन काठमाडौँ प्लाजाको अगाडि बालेन शाहको अफिस अगाडि ठ्याक्कै शनिबार 6 बजेदेखि 6:30 बजेदेखि हाम्रो 11 बजेसम्म लाग्छ। त्यहाँ चाहिँ लोकल र रैथाने सामान पाइन्छ, जुन चाहिँ केमिकल रहित भनेर सबैजना आउनुहुन्छ। त्यहाँ आइसक्दाखेरि चाहिँ सबैजनाले यो धुप लिन पनि त्यहीँ आउनुहुन्छ। अनि उहाँहरूले पनि उहाँहरूकै कारणले गर्दा, उहाँहरूले दिनुभएको फिडब्याकले गर्दाखेरि चाहिँ पञ्चगव्य माथि उठेको हो। रैथानेलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
तपाईँले सामाजिक सञ्जालको प्रयोग गरे टिकटकबाट चाहिँ तपाईँलाई कतिको फाइदा भयो? अर्डरहरू कतिको आउँछ टिकटकबाट?
अहिलेसम्म आइराखेको अर्डर भनेकै टिकटकबाटै हो। टिकटकले पनि एकदम राम्रो गरेको छ, किनभने हामीले त्यो जुन फिडब्याकहरू सबै टिकटकमै हाल्छौँ नि त, कस्टमरको फिडब्याकहरू चाहिँ टिकटकमै हाल्छौँ। टिकटकले चाहिँ अनि टिकटकमा हाल्दाखेरि चाहिँ अरूलाई पनि ए यस्तो हुँदो रहेछ है भनेर धेरै अर्डर चाहिँ टिकटकैबाट आउँछ।
उद्योगको लागि तपाईँले गोबरको प्रयोग, गौमूत्रको प्रयोग गर्नुहुन्छ, त्यसमा जडीबुटीहरू मिक्स गर्नुहुन्छ। त्यो गोबरहरू ल्याउने काम चाहिँ तपाईँले कलेक्सन चाहिँ कहाँबाट गर्नुहुन्छ?
यो काम गर्दै जाँदा मेरो साथीहरूले पनि थाहा पाउनुभयो, बर्दियाको साथीहरूले, उहाँहरूले चाहिँ मलाई के हेल्प गर्नुभयो भने यहाँ रैथाने गाईको गोबर धेरै हुन्छ, चाहिन्छ, हामी पठाइदिन्छौँ भन्ने कुरा गर्नुभयो। बर्दियातिरबाट पनि आउँछ। अनि यहाँ हाम्रो रामेछापतिरबाट पनि यो जब हाम्रो यो पञ्चगव्य सुरु भयो, सबैजनाले हामीसँग रैथाने गाईको गोबर छ भनेर ऊ गर्नुभयो। अनि त्यो गाईको गोबर चाहिँ हामीले परीक्षण गर्छौँ, रैथाने गाईको गोबर ठ्याक्कै हामी चिन्ने भइसकेका छौँ अहिले। उहाँहरूले फोटो खिचेर पठाउनुहुन्छ, यो गरेर पठाउनुहुन्छ होइन। अनि हामीले चाहिँ त्यो हामीलाई ठिक लागेपछि उहाँहरूले उताबाट पठाइदिनुहुन्छ। त्यसरी चाहिँ
त्यो कसरी केजीको हिसाबले लिनुहुन्छ कि तपाईँहरूले कसरी खरिद गर्नुहुन्छ त्यो?
अहिलेसम्म चाहिँ हामीले बोराको 50 केजीको बोराको हिसाबले चाहिँ गरिरहेछौँ। बोरामा 50 केजीको 100 केजीको बोराको चाहिँ हामीलाई 500 रुपियाँमा दिनुहुन्छ।
सुरुमा लगानी चाहिँ कति लगाउनु भएको थियो तपाईँले?
600बाट सुरु गरेँ।
त्यो 600 रुपियाँले के लिएर आउनुभयो र सुरु गर्नुभयो तपाईँ?
600 रुपियाँले ठाउँ ठाउँबाट गोबर लिएर आउने। गोबर पनि फेरि रैथाने गाईको होइन, अब यतै काठमाडौँमा जुन जुन भेटिन्छ। अनि गोबर पनि के हुँदो रहेछ, गोबरमा चाहिँ मैले के गरेँ भने एउटा मैले पेन्डुलम घुमाउन चाहिँ सिकेको थिएँ क्या, पेन्डुलमले चाहिँ के गर्छ भन्ने कुरा। अनि यो पेन्डुलमले चाहिँ गोबर भन्ने चिज चाहिँ चाहे दानै खाएको भए पनि त्यसमा पनि पोजिटिभिटी हुँदो रहेछ भन्ने कुरा चाहिँ थाहा भयो होइन। रैथाने गाईकै गोबर जसरी नै खोज्नुपर्छ भन्ने मलाई पछि लागेर रैथाने गाईकै गरेँ। सुरुमा चाहिँ मैले ट्राई चाहिँ यताको कसले चाहिँ घाँस काटेर खुवाउँछ भन्दै गाई फार्महरू यता गाई पाल्नेहरू एउटा दुइटा गाई पाल्नेहरूले चाहिँ घाँसै खान दिँदो रहेछन् यहाँ अहिले पनि काठमाडौँमा, त्यस्तो गाईको ल्याएर चाहिँ बनाएको।
जुन किसिमको बासना यो धुपको यहाँ अहिले हामीले आउँदाखेरि पायौँ, त्यो हेर्दाखेरि चाहिँ गोबर भन्ने चिज चाहिँ कहीँ पनि हामीले अनुभव गरेनौँ त्यसलाई चाहिँ। भनेपछि यसमा के के मिक्स गर्नुभएको छ तपाईँले?
मेन भनेको पञ्चगव्य, दुध दही घिउ गौत गोबर नै हो। अनि यसमध्ये हाम्रो यसमा जौतिल धान जुन चाहिँ होम गर्दा प्रयोग गरिन्छ, अनि जौतिल धान, अनि त्यसपछि हाम्रो चाहिँ गोकुल धुप, अनि हाम्रो भीमसेन कपुर, जटामसी लगायतका जुन साल धुपदेखि लिएर होइन, अनि सुनपाती, विशेष त सुनपाती, यो सुनपाती चाहिँ यो बुद्धिस्टहरूले नेगेटिभिटीकै लागि काम गर्दो रहेछन्, जटामसी सुनपाती भन्ने कुरा तिनीहरू हालेर चाहिँ यो तयार हुन्छ।
अरोमा यसमा जुन आउँछ त्यो चाहिँ कसरी आउँछ? त्यो चाहिँ
यो चाहिँ त्यही गोकुल धुप जुन हामीले दसैँमा बाल्छौँ नि, दसैँको माहौलमा चाहिँ हाम्रो घरभरि छुट्टै किसिमको बास्ना आउँछ नि, त्यही गोकुल धुप नै हो। त्यही भएर हामीले पञ्चगव्य गोकुल धुप पनि लेखेका छौँ यसमा।
यो धुपको विशेषता भनेको चाहिँ के हो?
जस्तो सुकै नेगेटिभ ठाउँलाई पनि यसले पोजिटिभ गराउँछ, इन्भाइरोमेन्ट क्लिन गराउँछ। जसलाई पनि सासको रोग होस् अथवा स्ट्रेस होस् अनि माइग्रेन होस्, यतिसम्म कि डिप्रेसन होस् अनि त्यो अनिन्द्रा होस्, यसलाई चाहिँ एकदम धेरै फाइदा गर्छ। जडीबुटी, यस्तो जडीबुटी जुन चाहिँ साइन्सले सर्टिफाई गरिसकेको छ, त्यस्तो कुरा मात्र हामीले यसमा राखेको छौँ।
अब त्यसले चाहिँ त्यो चिजलाई क्योरै गर्छ भन्ने कुरो चाहिँ तपाईँसँग केही आधार छैन, तर त्यो साइन्सले त्यो जडीबुटीहरूले गर्छ भन्ने हुनाले चाहिँ तपाईँले त्यो दाबी गर्नुभएको।
हजुर, त्यो दाबी गरेको। र अहिले कस्टमर रिभ्यू चाहिँ यस्तो छ, यसलाई प्रुफ गरिदिने मान्छे म चाहिँ है यो कुरालाई चाहिँ तपाईँको इन्ग्रिडियन्ट्स यो यो छ भनेर हामी चाहिँ सर्टिफाई गरिदिन्छौँ भन्ने मान्छे चाहिँ पाए हुन्थ्यो भन्ने खोजीमा पनि छु, किनभने त्यो भइसकेपछि झन् राम्रो हुन्थ्यो होइन। अब मैले खाद्यान्नमा पनि गएँ, कुन ठाउँमा हुन्छ त भन्दा उहाँहरूले भन्नै नखोज्ने के, सरकारी कर्मचारी त झन् यस्तो हुनुहुँदो रहेछ। अब मैले ब्लेम लाएको पनि होइन, म धेरै धाएँ होइन। हाम्रो मेन चाहिँ कस्टमर रिभ्यू के भयो भने 80 वर्षको आमाले चाहिँ जुन यो पञ्चगव्य बालिसकेपछि निदाउँदै निदाउनु हुन्न थियो, उहाँलाई मास्क लाउनु पर्थ्यो अरे दिनको 2-3 चोटि। त्यो भइसकेपछि एकचोटि मात्र त्यो के अरे सास प्रश्वासको त्यो ऊ लिनु पर्यो, अनि त्यसपछि मजाले निदाउनु भयो भनेर 60 वर्षको बुवा चाहिँ 80 वर्षको आमाको लागि, मेरो आमाको लागि भनेर चाहिँ रेगुलर कस्टमर हुनुहुन्थ्यो। हाम्रो रैथाने हाट बजारमा चाहिँ उहाँले हामीसँग प्रत्यक्ष हाम्रो उसमा भन्नुभएको छ।
यो उद्योग सञ्चालन गर्दाखेरि सबै कुरा सहज त थिएनन् होला, चुनौतीहरू के के थियो तपाईँका लागि?
चुनौती चाहिँ पेसाले मैले 17-18 वर्ष फोटोग्राफी गरेको, फोटोग्राफी लाइनमा हो। हाम्रो राजधानी फोटो कलर ल्याब र फोटोम्याक्स कलर ल्याब थियो, मेरो श्रीमानले सुरु गर्नुभएको। पछि चाहिँ मलाई तिमी बस भनेर उहाँ चाहिँ कहिलेकाहीँ आउने, होइन भने चाहिँ उहाँ आफ्नै सहकारीहरू भएको भएर अन्त गरेर मैले चाहिँ हेर्थेँ फोटोग्राफीमा। अनि त्यसबाट राम्रो इन्कम भएको थियो, किनभने हामीले 17-18 वर्ष गरिसकेको होइन। मलाई चाहिँ फोटोग्राफीमा किन छोड्न मन लाग्यो भन्ने नै त्यो उ नै भएन क्या। मलाई त्यो एकदम एक्कासी मैले चाहिँ म छोड्छु, अब म गर्दिनँ, मलाई चाहिँ रेस्ट चाहियो होइन। मैले 17-18 वर्ष गरेँ, मैले सरकारी जागिर खाएको भए पनि पेन्सन आउने बेला भयो, म घरै बस्छु है, म गर्दिनँ भनेर गर्दाखेरि उहाँ चाहिँ नछोडे हुन्थ्यो, गरे हुन्थ्यो भन्ने एकदम थियो उहाँको। तर यो सुरु गरिसकेपछि उहाँलाई पनि मन परेको थिएन, यो खोजेर ल्याएको के हो, यो घरलाई के बनाएको। त्यतिखेर त रैथाने गाईको गोबर त मैले पाएको थिइनँ यो काठमाडौँ भ्यालीमा, यहीँ गाईको गाई कुन गाईले घाँस खाएको छ भनेर ल्याउँदाखेरि पनि थोरै त स्मेल आउँथ्यो नि त। त्यो आउँदाखेरि चाहिँ मैले धेरै नै सहेको छु यसमा चाहिँ।
सबभन्दा ठुलो चुनौती त श्रीमानलाई कन्भिन्स गर्नैलाई भयो, घरमै कन्भिन्स गर्नुभयो।
मैले लुकाउँदै गरे हो, श्रीमान आउँदाखेरि बन्द केही नगरेको जस्तो, श्रीमान नहुँदाखेरि चाहिँ दिनभरि यसमा के गरी बल्छ भनेर मेरो कामै त्यही हुन्थ्यो दिनभरि। अनि उहाँ आउँदाखेरि चाहिँ जस्ताको त्यस्तै बनेर बस्ने काम चाहिँ हुन्थ्यो। घरमा बालेको चाहिँ मनपर्ने, व्यापार गर्छु जुन मान्छेले यसो गर्यो भनेपछि चाहिँ मन नपरेको क्या।
त्यहाँभन्दा बाहिर निस्किसकेपछिका चुनौतीहरू चाहिँ के के थिए त?
त्यही हो, यो धुप बाल्ने कुरा हो र यो यस्तो के होला, मान्छे यो बौलाको हो कि यो के भए हो कि यो यस्तो यो धुप भनेर बेच्या छ, यो धुप जस्तो पनि छैन, यो केमा बाल्ने होइन, यो केमा बाल्ने, यो अड्डाउने के होइन भन्ने कुरा धेरै आयो।
सुरुमा कसरी बाल्ने, के बाल्ने भनेर कस्टमरहरूलाई, तपाईँको ग्राहकहरूलाई तपाईँले कन्भिन्स गर्नु पर्दाखेरि चाहिँ कसरी गर्नुभएको थियो त्यतिखेर?
जसरी होम माटोमा गर्दाखेरि हजुरहरूले चाहिँ स्वाहा गर्नुहुन्छ, त्यस्तै गरी यसैमा गर्दाखेरि चाहिँ होम गरेको बेनिफिट पाइन्छ। यो भनेको माटो हो, माटो भनेको यसरी चाहिँ हामीले अड्डाएर बाल्न सक्छौँ है। यस्तो हुँदाखेरि यो खरानी पनि यो हजुरको कलेक्सन भयो, यो खरानी चाहिँ हामीले बोट बिरुवालाई नाइट्रोजनको काम गर्छ होइन। अझ जुन प्लान्टहरू मर्न लागेको छ, जुन प्लान्टहरूले नाइट्रोजन खोजिरहेको छ त्यो प्लान्टलाई पनि भयो। जस्तै हामीले यहाँ पनि हाम्रो जति प्लान्टहरू छ त्यो प्लान्टमा यही नै हाल्छौँ, अरू केही हाल्दैन।
सुरुमा तपाईँले 600 रुपियाँ लगाउनु भयो, 600 रुपियाँबाट तपाईँले लगानी थप्दै जानुभयो होला नि त।
600बाट यो हातले गर्दाखेरि चाहिँ हामीलाई लगानी त्यसैबाट उठ्दै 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 गरेर होइन, जुन नाफालाई चाहिँ हामीले लगानी गर्दै गएको हो, नाफा चाहिँ युज नगरेर होइन त्यसलाई चाहिँ थप्दै गएको हो। अनि अहिले पछिको आवरमा चाहिँ कस्तो भने यो चाहिँ हामीले थोरै लोन लिएर पनि काम गऱ्यौँ।
त्यो लोन चाहिँ तपाईँले कहाँबाट लिनुभयो? सरकारले सहुलियत दरमा महिला उद्यमीहरूलाई लोन दिएको छ भनेर जुन भनिएको छ, त्यही लोन तपाईँले लिन पाउनु भएको हो?
सरकारबाटको त लिएको पनि छैन, जुन हाम्रो यहाँ सङ्कट मोचन भन्ने सहकारी छ उहाँहरूले दिनुभयो। पछि मलाई सम्मान पनि के अरे सम्मान पनि गर्नुभयो। उहाँहरूले सम्मान गरेको कारण चाहिँ के थियो भने टाइममा लोन बुझाएको कारणले चाहिँ।
600 रुपियाँमा सुरु गरेको, 5 वर्ष अघि सुरु गरेको यो उद्योगको चाहिँ आजको तपाईँको टर्नओभर चाहिँ कति छ?
हाम्रो 50 लाखभन्दा माथि नै छ।
यो बनाएर बेच्छु भनेर हुन्छ, तपाईँकोमा कामै गर्न आउनु पर्यो भने पनि मान्छेहरू, तपाईँ के सिप चाहिन्छ यसको लागि?
यसको लागि त एकदम म गर्छु है भन्ने लगनशीलतै हो, होइन भने यो सिक्न गाह्रो पनि छैन, यसको लागि कुनै ऊ पनि चाहिँदैन।
कुनै तालिम सालिम केही चाहिने हो?
तालिम भनेको चाहिँ केही नभए नि 5 दिन 2-3 दिन गऱ्यो भने उहाँहरूले थाहा पाउनुहुन्छ।
तपाईँकोमा आएर काम गर्न बसेको मान्छेले एउटा व्यक्तिले चाहिँ यो उसबाट कति आय आर्जन गर्छ त उसले मासिक रूपमा?
मासिक रूपमा उहाँहरूको मासिक चाहिँ 15,000 छ। त्यो 15,000मा पनि उहाँहरूले म थप योभन्दा बढी काम गर्न सक्छु है, 10 बजीदेखि 5 बजेसम्म काम गर्दा उहाँहरूको 15,000 छ त्यहाँ गर्ने। तर अनि यहाँ खाजाको व्यवस्था पनि छ, उहाँहरूलाई खाजाको छैन। अनि नजिकैको हुनुहुन्छ, बस भाडा पनि लाग्दैन उहाँहरूलाई, नजिक नजिकै हुनुहुन्छ। होइन भने टाढाको हुनेलाई चाहिँ जहिले पनि मैले बस भाडा प्लस तलब अनि खाजाको व्यवस्था चाहिँ सबैलाई गरेको छ।
तपाईँले अहिले रोजगारीमा कतिजना राख्नु भएको छ यहाँनिर?
बनाउने चाहिँ 6 जना हुनुहुन्थ्यो, अहिले 2 जना चाहिँ बिदामा हुनुहुन्छ। 2 जना अस्ति भर्खर गाउँ जानु पनि उहाँहरूको इमर्जेन्सी भएर छोड्नुभयो। गर्दाखेरि चाहिँ 10 जना छौँ, 10 जना छौँ।
समग्रमा 10 जनाले रोजगारी तपाईँले रोजगारी दिइराख्नु भएको छ।
हजुर हजुर, रोजगारी पाइरहेको छ। महिला दिदीबहिनीले चाहिँ काम नगरी बस्दाखेरि जुन श्रीमानसँगको पैसा माग्नु पर्दा र श्रीमानको कमाइ खाँदा र आफ्नो कमाइ खाँदा छुट्टै हुन्छ भनेर खुसी हुने चाहिँ छुट्टै हुनुहुन्छ। उहाँहरूको खुसी देख्दा नै आफैलाई फेरि खुसी लाग्छ।
यस किसिमका उद्योगहरू सञ्चालन गर्न चाहिँ वास्तवमा कतिको सम्भव छ भन्ने कुरा देख्नु भएको छ?
जो कहिले पनि मलाई देख्दाखेरि सुरुमा मेरो घरबाटै मैले पनि कुरा गरेँ होइन, असम्भव छ यो काठमाडौँमा बसेर यो चाहिँ त्यही पनि रैथाने गाईको गोबर, अनि त्यसपछि न यहाँ फ्याक्ट्री खोल्न पाइन्छ न यस्तो ठाउँमा के गरी गर्ने, असम्भव छ यो, कसैले पनि ल तिमी गर म छु नि त नभने तापनि गरेर देखाउन चाह्यो भने असम्भव भन्ने कुरा केही छैन, सबै कुरा सम्भव छ नै भनेर म भन्न चाहन्छु।
सुनिताज्यू, हामी कार्यक्रमको अन्तिम अन्त्यमा छौँ र यो कार्यक्रमको माध्यमबाट चाहिँ तपाईँले अब एउटा सन्देश दिनु पर्यो भनेदेखि चाहिँ के भन्न चाहनुहुन्छ?
हजुरहरू जो कोही पनि नेपालमा हुनुहुन्छ, केही पनि गर्न सकिँदैन, नेपालमा चाहिँ केही पनि हुँदैन भनेर सोच्नुहुन्छ भने असम्भव भन्ने केही पनि छैन, सबै कुरा सम्भव छ। तर भित्र मनदेखि लाएर गर्नुपर्छ, भित्रैदेखि होइन आफ्नो भित्री अन्तस्करणदेखि चाहिँ जे कुरा हजुरहरूलाई आउँछ, जुन कुरा चाहिँ एकदम खुसी हुनुहुन्छ हजुरहरू है, त्यो खुसी भयो भने चाहिँ नेपालमा जुनसुकै काम पनि सम्भव छ।
हवस् त, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँले आफ्नो यात्राको बारेमा हामीलाई जानकारी दिनका लागि समय दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद।
हस्, हजुरहरूलाई पनि नेपाल टेलिभिजन टिम सम्पूर्णलाई मेरो तर्फबाट एकदम धेरै धन्यवाद।
दर्शकवृन्द, सम्भावना नै छैन भन्ने भाष्य सृजना भइरहेको अहिलेको परिप्रेक्ष्यमा शुद्ध र अर्ग्यानिक धूपको उत्पादनतर्फ जोड दिएमा नेपालमै सम्भव छ र यसको दृष्टान्त आजको श्रृङ्खलामा हामीले प्रस्तुत गर्यौं। क्यामेरामा सनोज महर्जन र साउन्डमा सरोज मौलीका साथ आजको कार्यक्रमबाट हामी पनि बिदा हुन्छौँ। नमस्कार।